अब बालबालिकालाई बाइकको अगाडि बसाउन नपाइने, पछाडि बस्नेले पनि लगाउनु पर्ने हेलमेट। एमाले सबैभन्दा धनी पार्टी, रास्वपा 2 करोड 70 लाख ऋणमा। रविमाथि पर्सामा मुद्दा चलाउन माथिको दबाब। जेलेन्स्कीलाई ट्रम्पले थर्काए व्हाइट हाउसमा। विपिनको बारेमा स्पष्ट जानकारी आएन। परराष्ट्र मन्त्री आरजु राणा देउबा कतारबाट काठमाडौँ आउँदै गरेको विमान खराब मौसमका कारण कोलकातामा अवतरण। परराष्ट्र मन्त्री देउबा सोही विमानमा सवार रहेको खुलासा। प्रधानमन्त्री विरुद्ध कडा बन्दै बालेन, आफूलाई असफल बनाउन प्रमुख प्रशासकीय अधिकृत नपठाएको आरोप। झन्डै 50 दिन पुगिसक्दा पनि प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि बालेन शाहले एकपछि अर्को स्ट्याटस लेख्दै प्रधानमन्त्री विरुद्ध खनिएका। बालेनले फेरि अर्को स्ट्याटस लेख्दै भनेका छन्, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको, हामी त तपाईँको मदन भण्डारीको सपना पुरा गर्न आएका हौँ, मलाई हराउने झोकमा देशलाई चाहिँ नडुबाउनुहोला भन्दै फेरि अर्को कडा स्ट्याटस लेखेका थिए। नेकपा एमाले र काङ्ग्रेसको सरकार बनेपछि एमाले बालेनलाई असहयोग गरेको भन्दै सामाजिक सञ्जालमा बालेनले पटक पटक नेकपा एमालेका विरुद्धमा स्ट्याटस लेख्दै आएका छन्। बालेन विरुद्ध खनिन सुनिता डङ्गोल, आफ्नो पार्टीको सपोर्ट लिएको सुनितालाई आरोप। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले बालेनले प्रतिवेदन लुकाएर प्रधानमन्त्रीलाई दोष लगाएको भन्दै सामाजिक सञ्जालमा अभिव्यक्ति राखेकी छिन्। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै बालेन शाहले सरकारलाई पोखिरहेका विभिन्न आक्रोशहरूलाई लक्षित गर्दै उपमेयर डङ्गोलले बालेन शाहले प्रतिवेदन लुकाएर प्रधानमन्त्री विरुद्ध खनिएको भन्दै अभिव्यक्ति दिएकी छिन्। सरकारले सवारी तथा यातायात व्यवस्था ऐन परिमार्जन गर्न लागेको छ। सवारी तथा यातायात ऐन परिमाणपछि बच्चालाई बाइकको अगाडि राख्न पाइने छैन भने पछाडि बस्ने व्यक्तिले पनि हेलमेट लगाउनु पर्नेछ। निर्वाचन आयोगले 2080-81को 88वटा पार्टीको सम्पत्ति सार्वजनिक गर्नु भनी सूचना प्रकाशित गरेको थियो। नेकपा एमाले पहिलो पार्टी भएको छ। नेकपा एमाले निकै धेरै सम्पत्ति आर्जन गरेको देखिन्छ, जो पनि पार्टी सदस्यबाट भने रासोपा सबैभन्दा गरिब पार्टी भेटिएको छ। रासोपाले 2 करोड 70 लाख रुपियाँ चाहिँ ऋण लिएको अथवा ऋणमा रासोपा रहेको देखिन्छ। जेलेन्स्कीलाई डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा थर्काएका छन्। व्हाइट हाउसमा जेलेन्स्कीलाई डोनाल्ड ट्रम्पले तपाईँको देशमा हामीलाई खनिज पदार्थ भण्डारण किरण दिनुपर्ने भन्दै जेलेन्स्कीलाई थर्काएका हुन्। जेलेन्स्कीलाई थर्काएपछि एउटा पत्रकारले उनलाई सोधेको क्वेसनमा जेलेन्स्कीले तपाईँले किन कोट लगाउनुहुन्न भन्ने क्वेसनको जवाफमा जेलेन्स्कीले भनेका छन्, म अहिले कोट लगाउने अवस्थामा छैन, मेरो देशमा जब बम बारुदको गन्ध हट्छ त्यसपछि म तपाईँको जस्तै कोट लगाएर हिँड्नेछु। आरजु राणा देउबा कतारबाट नेपाल आउँदै गर्दा मौसम खराबीका कारण नेपालमा अवतरण हुनुपर्ने जहाज भारतको कोलकातामा अवतरण भएको छ।